नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण हुँदैछ। यसका लागि सरकार तयारी अवस्थामा लागेको अवस्था छ। तर सँगसँगै आज एउटा ट्वीट प्रधानमन्त्रीबाट एउटा ट्वीट भइसकेपछि त्यो ट्वीटका विषयलाई लिएर राजनैतिक वृत्तमा निकै तरङ्गहरू आएका छन्। राजनीति खेल्ने हो, खेलिएको छ, यो नकारात्मक तरिकाले खेलिएको छ कि सकारात्मक तरिकाले, जसरी सञ्चार माध्यममा जसरी समाचारहरू आएका छन्, के साँच्चैकै नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतामा यो ट्वीटले असर गर्ने भयो भनेर एक थरीले बोलेका छन् भने एमालेको तर्फबाट, प्रधानमन्त्रीको कार्यालयको तर्फबाट एउटा स्पष्टीकरण आएको छ, जसमा यो एकतालाई लक्षित होइन, सबैलाई मुछिएको कुरा हो। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिको एजेन्डामा हिँडिरहेका छौँ यति बेला र आफ्नो दुनो सोझाउन समीकरण फेरबदलमा मात्रै बानी परेकालाई यसप्रति अरुचि हुन सक्छ। यो शब्दले जुन पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित हो कि भन्ने पनि एउटा पाटो छ। यसैबीच आज माओवादी केन्द्रको संसदीय दलको बैठक बसेको थियो। बैठकमा सरकारको नीति तथा कार्यक्रमका बारेमा मन्त्रीहरूसँग छलफल नै गरिएन, एकलौटी ढङ्गले अगाडि बढियो। एकताको विषयमा चारवटा सहमति भएको छ भनेर भनिएको छ। शीर्षस्थ तहमा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच यो बाहिर आए जस्तो छैन भनेर संसदीय दलमा कुरा उठेको छ भनेर पनि भनिएको छ। समग्रमा आज ट्वीटको यो राजनीतिक तरङ्ग के हो, सरकारको नीति तथा कार्यक्रम कसरी आउँदैछ, यसै विषयमा हामी चर्चा गर्नेछौँ। सँगसँगै एकताको प्रक्रिया साँच्चीकै एकता होला त, यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय सभाका सांसद, पेसाले अधिवक्ता रामनारायण विडारी। स्वागत छ।
धन्यवाद।
धेरै पछि भेट भयो, राष्ट्रिय सभाको सांसद हुनुभएको छ। सुरुमा त बधाई छ।
धन्यवाद। अब काम पाइयो, जिम्मा पाइयो।
जुन अहिले म ट्विटबाटै जान्छु, केही समय अगाडि तपाईँ ट्विट पनि हेरिराख्नु भएको छ। प्रधानमन्त्रीको यो ट्विटलाई लिएर अहिले जुन किसिमको टिका टिप्पणी भएको छ, संसदीय दलको आज बैठक पनि बसेको थियो, के हो यो वास्तविकता? केही शङ्का आशंका भएको हो माओवादी केन्द्रलाई?
होइन, वास्तवमा प्रधानमन्त्रीको ट्विट मैले पनि हेरेँ। त्यो मैले सामान्य आँखाले हेर्दा त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वा प्रचण्डलाई लक्षित गरेर भनेको जस्तो मलाई लाग्दैन। यो त बरु काङ्ग्रेसलाई सोझै भने हो नि। यो कङ्ग्रेसले सत्ता समीकरण गर्दै सत्तामा बस्दै गर्ने त काम सुरुदेखि चाहिँ नि उसले चाहिँ नि गरिआएको हुनाले त्यतापट्टि लक्षित गरे हो भन्ने मैले बुझेँ। अब अरूले कसरी बुझे? वास्तवमा यो चाहिँ हाम्रो दुई कम्युनिस्ट पार्टीको एकतालाई प्रतिकूल प्रभाव पार्ने नियतले यस्ता समाचारहरू सम्प्रेषण हुने र शङ्का आशंका उब्जाएर हल्ला खल्ला मचाइदिने गर्छन्। यो यहाँको फोहोरी राजनीति हो।
तपाईँले त्यो भनिरहँदाखेरि आज पुष्पकमल दाहालले नै केपी ओलीले सार्वजनिक गरेको सामाजिक सञ्जालमा जुन ट्विट गर्नुभएको छ, यस विषयमै अलिकता असन्तुष्टि राख्नुभयो भनिन्छ नि। संसदीय दलमा त तपाईँ पनि बसेर आउनु भएको छ, के हो वास्तविकता?
संसदीय दलमा यो ट्विटको बारे खास कुरा भएन। त्यो चाहिँ बिहान 8 बजे थियो, हाम्रो चाहिँ 10 बजीतिर त त्यो सकिहाल्यो। त्यसकारण ट्विटको बारेमा भन्दा पनि अहिलेको सरकारको अब बजेट,
म त्यसमा आउँछु, पहिला ट्विटमै जाउँ।
ट्विटको बारेमा खासै त्यहाँ त्यस्तो कुरा भएन।
सत्ता समीकरणको बानी परेका भनेर तपाईँको व्यक्तिगत बुझाइमा ट्विट हेर्दाखेरि, प्रधानमन्त्रीको ट्विट हेर्दाखेरि यो विशुद्ध एकताको विषयमा होइन कि कङ्ग्रेसलाई लक्षित हो भनेर बुझ्नुभयो तपाईँ?
म त त्यही बुझ्छु, किनभने दुईटा एकीकृत हुन लागेको पार्टीले एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई भनेको भनेर कसरी अनुमान गर्नु त्यो? यो त कङ्ग्रेसलाई भने हो, विपक्षी दल उही हो, सत्ता समीकरण गर्ने पनि उही हो। विभिन्न पटक कहिले माओवादीसँग गर्यो होला, कहिले एमालेसँग गर्यो होला, त्यसरी बुझौँ न। एमालेसँग नि त सत्ता समीकरण गर्यो नि काङ्ग्रेसले, माओवादीसँग नि गर्यो।
मधेस केन्द्रितसँग नि गर्यो। त्यस कारणले यो कङ्ग्रेसलाई नै बनायो भन्ने मैले सोझो अर्थमा बुझ्छु त्यो।
तर यहाँनिर अस्थिर नेताको रूपमा अलिकता आफ्नो परिचय बनाउनु भएका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित हो कि भन्ने कुराहरू पनि आए कि बाहिर?
अस्थिर कहाँ हुनु, यो अस्थिर भन्ने शब्द पनि मिलेन। प्रचण्ड समयानुकूल, समयलाई समय सापेक्ष, समयलाई प्रभाव पार्ने गरी उहाँले काम गर्नुपर्ने हुन्छ। अब काङ्ग्रेस एक थोक भन्छ, एमाले एक थोक अर्को थोक भन्छ, ती दुईटालाई मिलाउनको निम्ति उहाँले चाहिँ नि आफ्नो भनाइ पहिला राखेर अनि सहमतिको भनाइ राख्ने गर्नुपर्छ। अनि मान्छेले चाहिँ अस्थिर जस्तो देखिने, कुरा फेरे जस्तो देखिने, वास्तवमा त्यस्तो होइन। उहाँ अहिले नै भनौँ न, हाम्रा कयौँ विवादहरू हुन्छन्, नियमावली बनाउन लाग्यो, अघिल्लो दिन काङ्ग्रेसले एक थोक भन्छ, एमाले अर्को थोक भन्छ। त्यो दुईटालाई मिलाएर कुरा गर्नको निम्ति प्रचण्डले दुवै पक्षसँग कुरा गर्नु पर्यो र पहिला आफूले भनेको जे कुरा छ त्यसलाई परिमार्जन गरेर साझा बिन्दु बनाउनु पर्यो। त्यस्तो गरेकोलाई अस्थिर भन्नु हुँदैन। यो चाहिँ समन्वय गर्ने, सहमति गर्ने काम चाहिँ गर्दा त्यस्तो देखिन्छ। लाटा सोझा भुच्चुक र दुष्टहरूले त्यसरी बुझ्छन्। ठिकसँग चिजलाई निहालेर हेर्ने मान्छेले प्रष्टसँग यसरी बुझ्छन्।
शीर्षस्थ तहलाई एकतामा विषय नमिलेका विषयहरूलाई चाहिँ दुईटा नेताले बसेर मिलाउनुहोस् भनेर तपाईँहरूले जिम्मा दिनुभएको छ, हैन? यो जिम्मा छ।
हाम्रो पार्टीले
अब वान टु वान वार्ता पनि भएका छन्। वान टु वान वार्ताबाट अलिकता सहमतिको नजिक पुगिरहेका बेलामा एक्कासी प्रधानमन्त्रीको यो ट्विटलाई लिएर जुन किसिमको टीका टिप्पणी भइरहेको छ, यसमा तपाईँ सहमत हुनुहुन्न?
यो
पार्टी सहमत छैन।
एकतालाई लक्षित गरेर अथवा एकीकृत हुन लागेको दुई पार्टीलाई लक्षित गरेर यो ट्विट गरेको हो भन्ने कुरा म बुझ्दिनँ र हाम्रो पार्टी बुझ्दैन। यसलाई यसरी भन्नुपर्छ कि चाहिँ नि प्रधानमन्त्रीले त जेसुकै कुरा भने चर्चा त हुने भयो नि। यो ट्विटको साथ अर्को ट्विट गरे भए नि प्रधानमन्त्रीको कुरा चर्चा हुन्छ। प्रधानमन्त्री खास गरी ट्विट गर्दैनन्, गर्न फुर्सद पनि हुँदैन, गर्न उपयुक्त र उचित पनि होइन। तर कहिलेकाहीँ चाहिँ नि मिडियालाई प्रयोग गरौँ न भनेर गरिहाले पनि उहाँको त चर्चा हुने स्वाभाविक गरी। अहिले प्रचण्डले कुनै ट्विट गरिदिनु भयो भने देशव्यापी रूपमा जान्छ नि, हो त्यस्तै कुरा हो यो, वास्तवमा त्यो केही होइन।
एकतालाई बिथोल्नलाई पनि त्यस्ता खालका प्रकृतिहरू आउन सक्छन्।
हो प्रकृतिहरू आउँछन्। अब यहाँ देशी विदेशी भन्छौँ नि हाम्रो एउटा शब्द, देशी विदेशी भित्री बाहिरी सबै प्रकारका मान्छेहरू कम्युनिस्टहरू एक भएको देख्न हेर्न चाहँदैनन् नि।
ओके, खैर ठिक छ। जुन एकताको विषयलाई आउँ, एकताको विषयमा आजको संसदीय दलको बैठकमा अध्यक्षले के राख्नुभयो?
एकता हुन्छ भन्नुभयो, एकताको चाहिने कुरा सबै टुङ्गेकै हो भन्नुभयो।
सबै भन्नाले कुन कुन विषय टुङ्गिएको हो?
यो चारवटा कुरा भन्ने जुन छ, त्यो चारवटा कुरा भनेर जुन हल्ला गरेर अर्को एउटा चाहिँ प्रायोजित हल्ला के ल्याएका छन्, विभिन्न अनलाइनहरूले चाहिँ खबर सबर आर्टिकल लेख इत्यादि छापिराखेका छन्। त्यो के त भने प्रचण्डलाई चाहिँ महाधिवेशन पछाडि पनि अध्यक्षको ग्यारेन्टी गर्नुपर्छ भनेर मागेको हुनाले एकीकरणको प्रक्रिया रोकिएको भनेर प्रचार गरेका छन् नि। उहाँले स्पष्ट भन्नुभयो यो विषयमा अध्यक्ष को हुने र अध्यक्ष कसरी हुने भन्ने विषयमा कुनै पनि छलफल र डिमान्ड माग यस्तो के पनि भएको छैन दुवै पक्षको बिचमा। उहाँ एक्लै त जानुहुन्न नि वार्तामा, एक्लै साथीहरू पनि त जान्छन्, हाम्रो पनि दुईजना जानुहुन्छ। त्यसकारण त्यतापट्टि त्यस्तो कुरा छैन।
भनेपछि जुन यो चारवटा विषय भनेर भनिएको छ त्यो त्यसमा सत्यता छैन।
होइन, चारवटा विषय मध्येमा छलफल त हुने नै भयो, तर मूल कुरा अध्यक्षको ग्यारेन्टी प्रचण्डलाई महाधिवेशन पछाडि पनि भनेर जुन प्रचार गरियो त्यो गलत हो, त्यो गलत हो।
अनि प्रधानमन्त्री
प्रधानमन्त्री भन्ने नि गलत हो, त्यस्तो कुरै हुँदैन नि। किनभने त्यत्रो पार्टी चलाएर आएको, यत्रो कम्युनिस्ट पार्टी सञ्चालन गरेको, त्यत्रो जनयुद्ध चलाएको मान्छेले त्यति त बुझिहाल्नुहुन्छ नि कि हाम्रो अध्यक्ष प्रचण्डले कि चाहिँ महाधिवेशन पछाडि पनि के अरे अध्यक्ष चाहिँ नि मलाई नै चाहिन्छ भनेर डिमान्ड गर्ने त्यो सुहाउँदै नसुहाउने कुरो, हुँदै नहुने कुरो, त्यस्तो कुरा गरेको होइन। कयौँ कुरा मन हो सबभन्दा ठुलो कुरा। दुईटा नेताको मन चङ्गासँग मिल्नु पर्यो,
मिलेको अवस्था रहेछ अहिले?
स्पष्टसँग मिल्न पर्यो। त्यसको निम्ति काम कारवाही चाहिँ अलिअलि यो सरकारमा गएपछि चाहिँ अलिअलि के देखियो भने, जस्तो आज पनि त्यहाँ अलिकति कुरा चल्यो।
त्यसमा आउँछु म।
मैले भनेको जुन सहमति दुई बीचको सहमति मन मिलेको अवस्था हो अझै पनि बाँकी छ क्लेश।
त्यस कारणले उहाँहरूको बिचमा मन मिलेकै हो, एकता गर्ने भनेर टुङ्गो लगाएकै हो।
संसदीय दलमा के भन्नुभयो?
अब संसदीय
चारवटा विषय सहमति होइन भन्नुभयो।
चारवटा विषयको कुरै भएन त्यहाँ, चारवटा विषयको कुरै भएन, खालि अध्यक्ष हुने विषयमा कुरा भएको हो र उहाँले प्रश्न पार्नुभयो। त्यस्तो कुरो भन्ने कुरो पनि होइन, मैले अघि तपाईँलाई तर्क गरेँ नि। त्यस कारण अर्को चाहिँ विषय भनेको अब अहिले सरकार सञ्चालन गर्ने कुरामा चाहिँ खास छलफल भएको छैन।
भनेपछि जुन अहिले यो समानतालाई स्वीकार गरिएन भने एकता हुन सक्दैन भन्ने जुन माओवादीको अडान थियो, त्यसमा के माओवादी लचिलो भएको हो अथवा एमाले लचिलो भएको के हो खास यसमा केही?
यो त सैद्धान्तिक प्रश्न हो। जस्तो दुईटा पार्टीको समान हैसियत छ भने नै एकता हुन्छ, दुईटा पार्टीको समान हैसियत छैन भने एकता हुँदैन, विलय हुन्छ। त उहाँले त प्रचण्डले त यो सैद्धान्तिक कुरो गर्नुभयो, समान हैसियतमा समन्यायको दृष्टिकोणबाट त पार्टी एकीकरण हुन्छ।
भनेपछि एमाले र माओवादी केन्द्र अब विघटनको सङ्घारमा छन्, यसरी बुझौँ?
यी दुईटै विघटन भएर नयाँ पार्टी बन्छ, एउटा विघटन हुने होइन। अनि यो दुईटैको चाहिँ नि समानताको आधारमा एकता हुन्छ। अब समानताको आधार भएन भने कसरी एकता हुन्छ त? सङ्ख्या सुनजोख्या जस्तो त हुँदैन, तलमाथि हुन सक्छ, तर हैसियत त समान हो नि।
तलमाथि भए।
दुईटा पार्टीको हैसियत समान भएन भने त एकतै हुँदैन नि। मानौँ एउटा चाहिँ नि अहिले उदाहरणको निम्ति अब कसैलाई भनौँ, एउटा चाहिँ नि स्वतन्त्र एकजना मान्छे हाम्रो पार्टी चाहिँ नि माओवादीमा, माओवादी केन्द्रमा एकता गर्छु भने एकता हुन्छ र? त्यो माओवादीमा प्रवेश गरे हुन्छ, त्यो समानता भएन, समान हैसियत भएन। समान हैसियत भने दुईटै कम्युनिस्ट पार्टी हुन्, दुईटैले जनयुद्ध र जनआन्दोलन गरेका छन्, दुईटैले मार्क्सवाद मान्दछन्, दुईटैले चाहिँ नि अहिलेको चाहिँ नि संविधानलाई अँगालेर समाजवादतिर अगाडि बढ्ने कुरा स्वीकार गर्दछन्, दुईटै चाहिँ नि मार्क्स, लेनिन र माओका विचारधारा वा वादमा विश्वास गर्दछन् भनेर समान हैसियत भएको स्थितिमा पो पार्टी एकता भयो त।
भनेपछि त्यो समान हैसियत भएको अवस्था हो अब भने बुझ्दा हुन्छ त्यसो भए आम जनताले।
अब समान हैसियत भएको कारणले गर्दा नै यो एकता हुने भनेर टुङ्गो लागेको हो नि। कुरो एकताको टुङ्गो त अड्केको छैन नि, एकता गर्ने भन्ने टुङ्गो लागेको छ, खालि कहिले गर्ने, के के गरी गर्ने मात्र टुङ्गो लाग्नु बाँकी हो नि।
ल भनेपछि आजको संसदीय दलको बैठकमा अध्यक्षले, संसदीय दलको नेताले के कुरा राख्नुभयो? समानताका आधारमा समानतालाई स्वीकार गरेको अवस्था, हामी यो सहमति भएका छौँ, आम नेताहरू यसरी अगाडि बढ्नुहोस्, त्यस्ता खालका के आश्वासनहरू, यो पोजिटिभ कुराहरू के के आए भन्न खोजेँ मैले?
पोजिटिभ होइन, पोजिटिभै आयो नि त। समन्वयको दृष्टिकोणबाट, समानताको दृष्टिकोणबाट र पार्टीको समान हैसियतको दृष्टिकोणबाट पार्टी एकीकरण हुने कुरा टुङ्गो लागेको छ नै भन्नुभयो।
मिति मात्रै तोकिएको छैन।
मिति तोकिने र के के गर्ने, एकता गर्दा त के के गर्नुपर्छ नि। केन्द्रीय समिति, आयोजक समिति बनाउनु पर्छ, त्यसको निम्ति चाहिँ नि दस्तावेज तयार पार्ने टिम बनाउनु पर्छ, महाधिवेशन आयोजना गर्नलाई विभिन्न प्रकारका टिमहरू बनाउनुपर्छ, अनि प्रदेश स्तरमा पनि एकता समिति, एकता गर्ने समिति बनाउनुपर्छ, त्यस्तै चाहिँ नि स्थानीय तहमा पनि बनाउनुपर्छ। यी सबै कुरालाई पार्टी एकता संयोजन समिति भनेर जुन बनाइएको छ नि, 6 जनाको हो, 6-7 जनाको, त्यसमा बसेर टुङ्गो लगाउन मात्रै बाँकी हो, अरू कुरा टुङ्गिया
सबै टुङ्गिया भनेपछि एकता हुन्छ भनेर ढुक्क भएर बस्दा हुन्छ,
हो। एकता हुने कुरा त चुनावभन्दा अगाडि नै डिक्लेयर गरे,
त्यो भयो। तर अझै पनि बीचबीचमा आएका जुन क्लेशहरू छन्, विभिन्न खालका कुराहरू आइरहेका छन्, यसले गर्दाखेरि कतै एकता कतै खलबलिने त होइन भन्ने आम जनमानसमा आशंका, सँगसँगै यो ट्विट पछिको जुन आशंका आयो, यसले गर्दा अलिक बढी आशंका।
यसलाई आशंका मानिराख्नु पर्दैन, ठिक छ, यो एकता हुन्छ।
एकता हुन्छ। म अब विषयमै प्रवेश गर्छु। सबै कुरा सन्तुष्ट एकता हुन्छ भन्नुहुन्छ, तर माओवादीबाट, माओवादी केन्द्रबाट सहभागी, सरकारमा सहभागी नेताहरू नै प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट छन् भनेर भन्छन्। संसदीय दलको नेताले आज यही विषयमा कुरा पनि गर्नुभयो, नेताहरूले कुरा पनि गरे भन्छन्, के भयो खास यो कुरा?
यसलाई चाहिँ यसरी बुझ्नुपर्छ, सरकारमा गएको मन्त्रीहरूको एउटै पार्टीमा पनि विरोध हुन्छ। जो मन्त्री हुन्छ सांसदले विरोध गर्छन् नि, एउटै पार्टी भए पनि। उदाहरणको निम्ति एमालेको मात्रै सरकार भएको भए एमाले पार्टीको संसदीय दलमा मन्त्रीहरूको कार्यशैलीप्रति विरोध हुन्छ नि, अनि मन्त्रीहरूले आफूलाई चित्त नबुझेको कुरा नि आफ्नो संसदीय दलमा भन्छन् नि। यो चाहिँ त आन्तरिक प्रक्रिया हो, यो प्रक्रिया हुनु त स्वाभाविक हो। अहिलेको चाहिँ नि सन्दर्भमा कुरा गर्दा केही मन्त्रीहरूले ब्युरोक्रेसीको प्रक्रियाले गर्दा, ब्युरोक्रेसीका कारणले गर्दा पनि काम गर्नलाई अप्ठ्यारो परेको कुरा बताउनु भएको छ। केही मन्त्रीहरूले पर्याप्त कानुन नभएको कारणले पनि चाहिँ अप्ठ्यारो परेको बताउनु भएको छ। कयौँ मन्त्रीहरूले होइन यो चाहिँ नि कर्मचारीको खटन पटन गर्ने एकदम वैज्ञानिक दृष्टिकोण र प्रक्रिया नभएको कारणले गर्दा पनि काममा अवरोध आएको कुरा गरेका छ। कयौँ मन्त्रीहरूले प्रधानमन्त्रीले हामीलाई चाहिँ यस प्रकारको चाहिँ ठाडो निर्देशन केही पनि नदिएको र कुनै सरसल्लाह नगरेको भएको हुनाले काम गर्नलाई सजिलो भए पनि भनेको छ। भनेपछि त विभिन्न मन्त्रीले आफ्ना आफ्ना समस्या त भन्छन् नि, यो त सामान्य आन्तरिक प्रक्रिया, पार्टीभित्रको प्रक्रिया हो नि।
तर दलगत रूपमा पनि बजेटका बारेमा त छलफलै गर्नु भएन भन्ने त्यो खालको असन्तुष्टिका स्वरहरू आए भनेर सुन्नमा आउँछ।
यो कुरा चाहिँ त्यहाँ कुरा उठ्यो। प्रधानमन्त्री वा मन्त्रीहरूले अथवा कन्सर्न मन्त्रीहरूले बजेट बनाउने क्रममा आफ्नै पार्टीभित्रका अरू अरू नेताको पनि कुरा सुन्नुपर्छ। झन् अहिले त एकता संयोजन समिति नै बनेको अवस्थामा, दुई पार्टी मिलेर संयुक्त सरकार बनेको अवस्थामा अर्को सहकर्मी पार्टीसँग छलफल गर्ने, सहकार्य गर्ने र चाहिँ नि सल्लाह सुझाव लिएर बजेट बनाउने कुरा गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको हो। आजै मेरो विचारमा आजै प्रधानमन्त्रीलाई प्रचण्डले भेटेर यी सबै कुरा गर्नुभयो जस्तो लाग्छ। आज दिउँसो उहाँहरूको बिच होला, अब त गर्नुभयो जस्तो लाग्छ।
पूर्व प्रधानमन्त्रीहरूको भेट थियो आज, छलफल थियो।
र अब प्रधानमन्त्रीले पनि यी छलफल गर्ने प्रक्रिया बाँकी नै थियो होला, होइन? अहिलेसम्म चाहिँ बजेट सम्बन्धमा छलफल, अहिले बजेटको कुरा के छ भने नेपालमा सङ्घीयता लागू भएको पहिलो बजेट हो यो, सङ्घीयताको संरचना बनेपछिको पहिलो बजेट हो। त्यसकारणले यो बजेट सङ्घीयताको मर्म अनुसार स्थानीय तहकोलाई र प्रदेश तहलाई कसो कसो गरी चाहिँ बजेटको बाँडफाँड गर्ने भन्ने कुरा अहिले फेरि हाम्रो वित्त आयोग बने पनि छैन। प्राकृतिक स्रोत तथा वित्त आयोग नबनिराखेको अवस्थामा व्यापक छलफल गर्नुपर्ने पिरियड हो यो। अनि सङ्घीय सांसदहरू जो छन् उनीहरूले लिइरहेका 3 करोडलाई चाहिँ 10 करोड बनाउने, 5 करोड बनाउने जस्ता कुरा पनि सैद्धान्तिक रूपमा यो ठिक र बेठिक भन्ने चर्चा चलिराखेको छ, बहस चलिराखेको छ। एक थरीले भनिराखेका छन् सांसद विकास बजेट खेलाउने पद होइन, यो त नीति र नियम बनाउने, नीति र कानुन बनाउने, बजेट बनाइदिने मात्र हो, आफैले कार्यान्वयन गर्ने होइन म यस भनेर एउटा तर्क छ। अर्को, चुनाव लडेर आएको बेलामा हामीले धेरै प्रतिज्ञा गरेका छौँ, त्यो प्रतिज्ञा पुरा गर्न बजेट चाहिन्छ भन्ने पनि छ। प्रतिज्ञा किन गरे त नहुने कुरो। अब त सांसदको काम कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो भनेर पो भन्नु पर्थ्यो त भनेर तर्कको खण्डन गर्ने पनि छन्। यस्तो अवस्थामा दुई पार्टीको बिचमा बजेट बनाउने सन्दर्भमा फेरि अहिले अर्थमन्त्रीज्यू जो हुनुहुन्छ उहाँ पोलिटिसियन होइन, उहाँ इकोनोमिस्ट त हो, अर्थशास्त्री त हो, उहाँ राजनीतिक शास्त्री होइन, राजनीतिक क्याडर होइन, राजनीतिक नेता अथवा कार्यकर्ता होइन। त्यस कारणले झन् उहाँले त बढीभन्दा बढी दलहरूसँग सम्बन्ध र छलफल गर्नुपर्ने हो भन्ने कुरा सामान्य रूपमा उठ्नु र यो छलफल अगाडि बढाउने कुरा त्यहाँ हाम्रो संसदीय दलमा छलफल हुनु स्वाभाविक हो।
तर केही नेताहरूको बुझाइमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनु पूर्व निर्वाचनको बेला र अहिले सरकारमा गइसकेपछिको उहाँको गतिविधिले गर्दाखेरि माओवादी केन्द्रका केही नेता र मन्त्रीहरू सशङ्कित छन्।
म सही छु अथवा गलत छु?
होइन, उहाँहरूको मन्त्रीको चाहिँ विभिन्न प्रकारको आफ्नो साना साना कुराको स्वार्थ पनि हुन्छ। मन्त्रालयमा आफू मन्त्री भएर बसेको मन्त्रालयमा प्रधानमन्त्रीले वास्तै नगरिदियोस् भन्ने पनि होला। प्रधानमन्त्रीको विचारमा के हुनसक्छ? ल, मन्त्रालय सबैको संयुक्त रेस्पोन्सिबिलिटी त मेरो पनि हो, त्यसकारण आफू मातहतका मन्त्रालयहरू के गरिराखेका छन् भनेर मोनिटरिङ गर्ने, छलफल गर्ने त मेरो कर्तव्य हो भन्ने प्रधानमन्त्रीको पनि कुरो हुनसक्छ। त्यसकारण यस्तो मन्त्रीको र प्रधानमन्त्रीको कुरोलाई सुनेर पार्टी एकता र पार्टी एकीकरणको विषयमा जोड्नु मिल्दैन। यो पार्टी मन्त्रीको र प्रधानमन्त्रीको
मैले जोडेको होइन कि जुन शङ्का निस्किएको छ त्यो शङ्का के हो भन्न खोजेँ मैले।
त मन्त्री र प्रधानमन्त्रीको बिचमा विवाद हुनसक्छ, एउटै पार्टीको पनि हुनसक्छ। मानौ प्रचण्ड के अरे केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको र चाहिँ अर्थमन्त्रीको अथवा प्रधानमन्त्रीको र अर्थमन्त्रीको र यातायात मन्त्रीको एउटा कुनै विषयमा विभेद हुनु के अरे मत नमिल्न सक्छ नि, किन माओवादी मात्रै हो? त्यस्तै हाम्रा मन्त्रीहरूको काम गर्ने शैली चाहिँ मैले आजसम्म जति मन्त्री देखेँ नि, मन्त्री भएपछि के बुझ्छ मन्त्रीले भने म विज्ञ भएँ भन्ने बुझ्छ। त्यसकारणले मन्त्री विज्ञ भएँ भन्ने बुझ्ने जुन चलन छ नि, यो नै रोग हो।
तर अहिले तपाईँले त्यो भनिरहँदाखेरि कस्तो भयो भन्दाखेरि मैले त्यो प्रश्न फेरि जोडबल गर्न खोजेको छु, किनकि एकता गर्ने भनेर निर्वाचनमा सँगसँगै हिँडेका दलहरू सरकारमा गइसकेपछि जुन एकलौटी किसिमले प्रधानमन्त्री हिँड्न खोज्नुभयो त्यसबाट अलिकता सशङ्कित हो भन्ने कुरा पनि बाहिर आउँछ।
होइन, मान्छेको मानवीय स्वभाव पनि हुन्छ कयौँ कुरा। अब आज प्रचण्ड र प्रधानमन्त्री भेट्नुभयो, सायद बजेटको बारे आजै व्यापक छलफल गर्ने हुनसक्छ, भरे हुनसक्छ, भोलि हुनसक्छ।
भनेपछि आज बिहानको संसदीय दलको मिटिङसम्ममा चाहिँ माओवादी केन्द्रका नेताहरूसँग प्रधानमन्त्रीले बजेट सम्बन्धमा कुराकानी गर्नु भएको छैन।
मा चाहिँ छलफल बजेट सम्बन्धमा छलफल गर्नुभएको रहेनछ भन्ने चाहिँ प्रश्न हो, त्यो चाहिँ प्रश्न हो। त्यसको कमजोरी अर्थमन्त्रीको हो कि प्रधानमन्त्रीको हो कि हाम्रो पार्टीका मन्त्रीहरूको हो कि, त्यो चाहिँ अब मलाई नि थाहा हुने कुरो भएन। तर अध्यक्ष प्रचण्डसँग बजेट सम्बन्धी कुरामा चाहिँ कुरा भएको छैन। हाम्रो पार्टीका सदस्यले माग बरु गरेका थिए, पार्टी एकता संयोजन समिति नै बनेको छ भने बजेट बनाउँदा पनि त ती बसेर चाहिँ बनाए भने। अनि फेरि अर्को के छ, चुनावमा मिलेर गठबन्धन भएर चुनाव लडाए भए पनि दुईटा पार्टीको छुट्टा छुट्टै घोषणापत्र थियो। दुईटा पार्टीको छुट्टा छुट्टै घोषणापत्र केमा लक्षित थियो भने अब बन्ने चाहिँ नि बजेट समाजवाद उन्मुख हुन्छ, समृद्ध नेपाल बनाइन्छ, समस्त चाहिँ नि युवाहरूलाई रोजगारी दिइन्छ भन्ने प्रकारको ऊर्जाको चाहिँ व्यापक प्रयोग गरेर, जलविद्युत प्रयोग गरेर चाहिँ ऊर्जा गरिन्छ, पर्यटन विकासमा तीव्रताका साथ गरिन्छ, कृषिमा चाहिँ आधुनिकीकरण गरेर क्रान्ति नै गरिन्छ भन्ने प्रकारको हाम्रो जुन थियो नि घोषणापत्र, त्यो माओवादीको र एमालेको घोषणापत्र मिल्दोजुल्दो भए पनि केही कुरा फरक पनि त छन् नि। त्यसो भएको हुनाले
भनेपछि त अब बजेट यसमा यस विषयमा छलफल गर्नुपर्ने 1 गते 15 गते भित्रमा बजेट ल्याउनु पर्ने, अहिलेसम्म चाहिँ सत्ताधारी दलसँगै छलफल भएको छैन भनिसकेपछि त
अब रातभरि बसेर काम गर्लान् नि, त्यही बुझ्नु पर्यो नि। दिउँसो नभ्याउने भएपछि रातभरि बसेर काम गर्नु पर्यो, छलफल गर्नु पर्यो। हाम्रो मन्त्रीहरू पनि कम्तीका हुनुहुन्न नि, अब चाहिँ नि अनुभवी मन्त्रीहरू जानुभएको छ, प्रभावशाली पार्टीका नेताहरू जानुभएको छ।
भनेपछि आजको संसदीय दलको बैठकमा माओवादी केन्द्रले सरकारलाई के सुझाव दिएको छ, के हुँदैछ, अब बजेट कस्तो आउनु पर्ने छ, कस्तो खालको सुझाव अध्यक्षले लिएर जानुभएको छ?
होइन, अध्यक्षले पहिले पनि त यो छलफल भइसकेका विषय हो चुनावको घोषणापत्र तयार गर्दा। अहिले चाहिँ नि मैले भने नि सङ्घीयतालाई प्रभावकारी बनाउने।
त्यो भने कस्तो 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 मोडालिटीको बजेट?
अब त सङ्घीयता सम्बन्धी चाहिँ नि हाम्रो देशमा चाहिँ आइसकेको के अरे संविधान बनिकन त्यो चाहिँ स्ट्रक्चर संयन्त्रहरू भइसकेको हुनाले अब हामीले हिजो भाषण के भनेर गरेका थियौँ गाउँमा चुनावमा, अब गाउँमा सिंहदरबार आयो, अब गाउँको विकास गाउँबाटै हुन्छ, गाउँपालिका र नगरपालिकाले नै आफ्नो क्षेत्रभित्रको शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्ण कुरा यहीँबाट हुन्छ। अब प्रदेशबाट प्रदेश स्तरका कुराहरू हुन्छ भनेर संविधानमा अनुसूची बनाएर यो यो अधिकार प्रदेशलाई, यो यो अधिकार स्थानीयलाई, यो यो अधिकार सङ्घलाई भनेर बाँडफाँड गरेको छ। यो यो अधिकार चाहिँ साझा सूची छ, है साझा छ, तिनै तहलाई दुई तहलाई भनेर बनाएको छ। त्यही अनुसारको बजेट बन्नुपर्छ भन्ने नै अहिलेको हाम्रो माओवादी पार्टीको धारणा हो। त्यही अनुसार बजेट बनाउनलाई सकेन, ट्रेडिसनल बजेट बनाए, पुरानै शैली र ढाँचाको बजेट बनाए, त्यही चाहिँ नि माननीयहरूलाई चाहिँ नि सम्बोधन गर्ने बजेट एउटा दिएपछि अरू कुरा भइहाल्यो नि भन्ने खालको बनाए भने राम्रो हुँदैन। जस्तो अब तपाईँको कतिवटा स्कुल सञ्चालन गर्ने त गाउँपालिकाभित्र माध्यमिक स्तरसम्मको 12 कक्षासम्मको कस्तो स्कुल चलाउने, कस्तो अस्पताल चलाउने, कस्तो कृषि चाहिँ कार्यालय चलाउने, कस्तो वन संरक्षण गर्ने भन्ने कुरो त गाउँपालिकामा जाने भएपछि त गाउँपालिकामा बजेट जाने भयो नि, अरबौँ बजेट गाउँपालिकामा जाने भयो।
भनेपछि नयाँ प्रयोगको बजेट अहिले आउँदैछ, त्यसका लागि चाहिँ नयाँ शैलीबाट चाहिँ बजेट निर्माण गर्नुपर्छ, यो सन्देश हो।
हो, यो सन्देश माओवादी पार्टीको हो। त्यस कारणले माओवादी पार्टीको चाहिँ यो कुरालाई अब पार्टी एकता संयोजन समिति वा प्रधानमन्त्री र हाम्रो पार्टीको अध्यक्षको बिचमा छलफल होला, त्यसपछि फेरि चाहिँ नि फेरि बैठक होला र कुरो टुङ्गेला,
खैर जे होस्, राम्रै होस्, हामी पोजिटिभै सोचौँ। तर एकताको विषयमा अहिलेसम्म कुरा नमिल्नु, जनयुद्धको कुरा अझै पनि मिलेको छैन भनिएको छ। यो चार विषय भनेर जुन आयो हिजो अस्ति मिडियामा, त्यो होइन भनिएको अवस्था छ। फेरि विषय कहाँनिर गएर रोकिएको छ? अब टुङ्गी अघि भन्नुभयो तपाईँ, टुङ्गिने मात्रै बाँकी छ, टुङ्गिने कुरा त अझै देखिएको छ, प्रक्रिया नै बाँकी भयो।
प्रक्रिया नै बाँकी भयो। अब जस्तो मानौँ तपाईँलाई जनयुद्ध भएको हो कि नेपालमा, त्यो कुनै एउटा लाटो मान्छेले गएर सोध्यो भने नि हो भन्छ नि। जनयुद्धमा जनमुक्ति सेना थियो कि थिएन?
जनयुद्ध कि सशस्त्र युद्ध भन्ने कुरा।
त जनयुद्ध कि सशस्त्र जनमुक्ति सेना थियो र त्यो सेना शाही सेनामा मर्च गरेर नेपाली सेना बनायो कि होइन? अनि जनयुद्धमा प्रयोग भएका हतियारहरू चाहिँ नि राष्ट्र राज्यलाई बुता व्यवस्थापन गरे हो कि होइन? यी सम्पूर्ण कुरा हो कुरालाई विवादै छैन नि। त्यसमा न त एमाले विवाद गर्छ। तपाईँलाई एउटा कुरा म स्मरण गराउँछु, राष्ट्रपति पदको निम्ति विद्यादेवी भण्डारीज्यू महामहिम राष्ट्रपतिको क्यान्डिडेट हुँदा संसदमा भाषण गर्नु पर्थ्यो। त्यस्तै ओन्सरी घरती सभासद हुँदा संसदमा भाषण गर्नु पर्थ्यो। त्यस बेलामा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी उम्मेदवार हुँदा उहाँले भाषण गर्दा, एमालेको नेताको हैसियतले भाषण गर्दा जनयुद्धमा संलग्न भएकी ओन्सरी घरती पिठ्यौँमा चाहिँ नि डोको बोकेर अगाडिपट्टि छातीमा बच्चा च्यापेर हिँडेकी ओन्सरी घरती भन्ने रेकर्ड अहिले पनि तपाईँ हेर्नुहुन्छ। त्यस कारणले यो चाहिँ अरू अरू मान्छेले उछालिदिएका कुरा हुन्। जनयुद्ध भएकै हो, जनआन्दोलन भएकै हो, नेपालमा गणतन्त्र आएकै हो, झापाकाण्ड भएकै हो, भएको कुरालाई भएको हो भन्नलाई के गाह्रो हो? त्यस कारणले त्यतापट्टि धेरै विवाद एमाले गर्दैन। एमाले त्यस्तो पार्टी त्यस्तो सानो सानो कुरामा भएको कुरालाई नि होइन भन्ने पार्टी हो र? त्यस्तो पार्टी भए त एकतै हुँदैन थियो नि, एकता गर्छु नै भन्दैन थियो नि। एमाले पनि त्यो सही कुरालाई सही हो भन्छ। त्यसको शब्द के प्रयोग गर्ने भन्दा माओवादीले हो त्यहाँ थप्लान्, माओवादीले सञ्चालन गरेको जनयुद्ध भन्लान्। जनयुद्ध त्यसको नाउँ त जनयुद्धै, मेरो नाउँ रामनारायण विडारी भनेर मैले राखिसकेपछि तपाईँले अर्थ भन्न पाइन्छ? तपाईँले मलाई बोलाउनु मन लाग्यो त रामनारायण विडारी नै भनेर बोलाउनु पऱ्यो नि। हो, माओवादीले त्यो आन्दोलन त्यो युद्धको नाउँ जनयुद्ध राख्यो। जनयुद्ध माओवादीले राखिसक्यो, त्यो माओवादीसँग एग्रिमेन्ट विस्तृत शान्ति सम्झौता गरिसक्यो, त्यस अनुसारको राज्य यहाँ आइसक्यो, त्यस अनुसारका काम कारबाही भएर सङ्घीयता आएर गणतन्त्र आएर संविधान नयाँ बनेर यत्ना परिवर्तन भयो। यो परिवर्तन भएन भन्ने कुरा हुन्छ। जहाँसम्म जब भनेर चाहिँ नि एमाले चाहिँ नि भनेको छ कामरेड मदन भण्डारीको चाहिँ नि प्रिन्सिपल, यो जबज लेख्नु हुँदैन भनेर हामीले भन्ने हो र? जबजको बारेमा उहाँले भनेकै हो, उहाँले जबज सम्बन्धी कुरा गरेकै हो। त्यसअनुसार नेपालमा के के कति भयो भने जसलाई थाहा छ नि। जबजको नीति अनुसार 2047 सालको परिवर्तन भयो मेरो दृष्टिकोणमा।
अहिले चाहिँ नि यो 2072 साल के अरे 64 63 62 63को परिवर्तन जनयुद्ध र जनआन्दोलन संयुक्त, मैले मात्रै भन्नुपर्दा त मूल कारक तत्त्व त जनयुद्ध नै हो। त्यसमा जनआन्दोलन नभएको भए यति सजिलो आउँदैन थियो, रक्तपात हुन्थ्यो होला। त्यसो भए हुनाले यो कुरा दुवै पार्टीले स्वीकार्छ।
धेरै धेरै धन्यवाद छ।
मेरो पनि तपाईँ र श्रोताहरू सबैलाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद रामनारायण विडारी। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।